नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक तर अत्यावश्यक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सधैँ राजनीतिका कुरा गरियो, तर राजनीति यति फोहोर र विकृत भयो कि राजनीति फोहोरी खेल हो भन्ने भाष्यलाई पनि हो कि क्या हो भन्ने पुष्टि गरिदियो। राजनीतिकभन्दा विकराल चाहिँ व्यवस्थापन, फोहोर व्यवस्थापन छ। फोहोर व्यवस्थापनले कतिको राजनीति समाप्त पनि भएको छ। कतिले चुनाव अगाडि यसरी फोहोर व्यवस्थापन गर्छु भनेर ठुल्ठुला कुरा गर्दा चुनाव जितेर आइसकेपछि गर्न नसकेर थला परेका कुराहरू पनि छन्। हाम्रै काठमाडौँ महानगरपालिकाका अहिलेका मेयर बालेन शाहलाई फोहोर टाउको दुखाइ बनेको थियो। बन्चरे डाँडामा फोहोर थुप्रिएको छ, तर त्यसलाई मोहर बनाउन उनले सकेका छैनन्। फोहोर व्यवस्थापन गर्छु, यसो गर्छु, उसो गर्छु बालेन शाहले भनेका थिए चुनाव अगाडि, तर यसअघि राजनीतिक दलका मेयर हुँदाखेरि काठमाडौँमा थुप्रिएको फोहोर र गनाउने काठमाडौँ आज छैन। त्यसलाई व्यवस्थापन चाहिँ गरेका छन्, रिसाइकल गरेर त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई मोहर बनाउन चाहिँ अहिलेका महानगरपालिकाका मेयर बालेन शाहले पनि सकेका छैनन्। के सम्भव छ त फोहोरलाई रिसाइकल गरेर प्रशोधन गरेर मोहरमा कन्भर्ट गर्ने, अथवा त्यो मिक्स भएको फोहोर त अनेक छ नि, त्यसलाई अलग अलग बनाएर नेपालको कृषि प्रणालीमा त्यसलाई प्रयोग गर्न सम्भव छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः यही विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। मेकानिकल इन्जिनियर समेत रहनुभएका सुदीप नेपाल, जसलाई पछिल्लो समय हामी वैज्ञानिक सुदीप नेपाल भनेर चिन्छौँ, झन्डै 6 वर्षको जापान बसाइलाई बिट मारेर उहाँ नेपालमा केही गर्छु भनेर फर्किनु भएको छ। जापानमा के गर्नुभयो, नेपालमा के गर्न खोज्दै हुनुहुन्छ, उहाँले गरेको काम साँच्चीकै नेपालमा गर्न सकियो र सम्भव भयो भने त्यसले के नतिजा दिन्छ, उहाँकै मुखबाट सुन्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मेकानिकल इन्जिनियर वैज्ञानिक सुदीप नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर जुट्यो। पहिलोपटक यहाँको अनुहार देख्दैछु, भौतिक रूपमा भेट भएर कुराकानी गर्दैछु।
हजुर सर। हजुर
सायद गएको हप्ता हुनुपर्छ, बुटोलबाट यहाँले फोन गर्नुभयो, यहाँसँगको फोन संवादपछि काठमाडौँ आउनुभयो।
हजुर।
मैले अफिसको लोकेसन नदिए पनि अफिससम्मै आइपुग्नु भयो।
खोज्दै आएँ।
यहाँ साँच्चीकै वैज्ञानिक नै हुनुहुँदो रहेछ, यो पनि एउटा पुष्टि भयो।
हो
अब म यो कुरालाई यहीँ छोडेर जापान, अमेरिका, युरोप पैसा कमाउनेहरूका लागि चाहिँ एउटा सपनाको सहर पनि हो। पैसा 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 भनेर दौड्ने मान्छेहरूका लागि भौतिक सुविधा दिने विकसित देशको रूपमा पनि पर्छ जापान।
हो।
अमेरिका, युरोप, जापान जाने मान्छेको रोजाइमा पर्ने देश पनि हुन्।
हजुर।
मान्छे मरिहत्ते गरेर अहिले यहाँ मानव तस्करी गर्नेहरूबाटै यस्ता देशहरूमा गइराखेका छन्।
भइरहेको छ।
तपाईँ चाहिँ त्यहाँ काम गरेको 6 वर्षको अनुभव बटुलेर नेपाल फर्किनु भएको छ।
हजुर।
यो ठ्याक्कै उल्टो चाहिँ किन भयो? कसरी नेपाल फर्किनु भयो, जापानको बसाइ किन बिट मार्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
मैले त्यहाँ धेरै किसिमका कामहरू गरेँ जो हाम्रो देशलाई उपयोगी हुने, हाम्रो देश पनि त्यस्तै गरी विकसित हुने किसिमका कामहरू गरेँ। जस्तो कि फोहोरलाई अलग अलग गर्ने, सेग्रिगेसन मेसिन बनाउने विषयमा त्यहाँ देखेँ, जाने, अनि त्यो मलले मात्रै नपुग्ने पाएँ। मानव मलमुत्रबाट ग्यास निकालेर मल बनाउन सकिँदो रहेछ, त्यो विषयमा पनि मैले अध्ययन गरेँ, काम गरेँ। अनि त्यसपछि त्यहाँ बाटाहरू कहिल्यै पनि नभत्किने कसरी बनाउँदा रहेछन्। बिहान काममा जाँदा अलि पुरानो खालको बाटो थियो, भत्किएको त हुँदैन, र पनि त्यो साँझ फर्किँदा नयाँ बाटो पिच गरेका छन्, कसरी गर्दा रहेछन् भनेर त्यो पनि काम गरेँ। दिनमा 5-6 चोटि भूकम्प आइरहने ठाउँ, 100 तला 150 तलाका घरहरू कसरी बनाउँदा रहेछन्, हाम्रो यहाँको सिस्टम अनुसारले बनाउँदा त बन्दैन भनेर त्यो विषयमा पनि मैले काम गरेँ। सर्टेन 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 8 महिना, 9 महिना गर्दै धेरै कामहरू काम गरेँ। जो काम हाम्रो देशको लागि उपयोगी हुने तिनी कामहरू मैले सिकेर ध्यानमा राखेर लिएर आएँ भने त्यहाँ गरेका कति कामहरू हाम्रो लागि उपयोगी नहुने जस्ता लागेर मैले छोडेर पनि आएँ अथवा यहाँ गर्न सकिँदैन तिनी कुराहरू गरेर असम्भव कामको कुरै गर्नु परेन। त्यो भएको हुनाले सर्वप्रथम हामी कृषि प्रधान देश, हाम्रो कृषि उत्पादनै बढाउनुपर्छ। हामी चाइना, जापान, कोरिया, अमेरिका जस्तो युरोपियन देशहरू जस्तो हामीले इलेक्ट्रिक, मेकानिकल अथवा इलेक्ट्रोनिक सेक्टरबाट एकैचोटि अगाडि बढ्न सक्दैनौँ। हामीले कृषि उत्पादनै बढाउनुपर्छ।
कृषि उत्पादन बढाएपछि हाम्रो कच्चा माल सस्तो हुन्छ। इकोनोमिक्समा एउटा भनाइ छ, higher the supply lower the price, lower the supply higher the price। जति उत्पादन बढ्छ त्यति सस्तो पाइन्छ, उत्पादन कम भयो भने महँगो हुन्छ। त्यो भएको हुनाले हामीले उद्योग पनि विदेशबाट किनेर ल्याउने र कच्चा माल पनि विदेशबाट किनेर ल्याउने गर्दा हाम्रो उत्पादन महँगो हुन्छ, संसारसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। हाम्रै यही छिमेकी चाइना, इन्डिया कति सस्ता प्रोडक्टहरू उत्पादन गर्छन्, हामीले तिनीहरूसित कम्पिटिसन गर्न सक्दैनौँ। त्यो भएको हुनाले हामीले कृषि उत्पादनै बढाउनुपर्छ। कृषि उत्पादन बढाउनको लागि हामीले अत्यधिक मात्रामा रासायनिक मल र विषादीको प्रयोग गरेर हामीले एउटा लाइफै समाप्त पार्यौँ, जुन लाइफ जमिन मुनि बसेको हुन्छ, माटोलाई उर्वरा बनाउने हुन्छ। जस्तो कि किराहरू, गडेउलाहरू, गोब्रेउलाहरू जमिन मुनि बसेर माटोलाई हलुका अथवा खुकुरो अथवा उर्वरा बनाउने हुन्छ। त्यो हामीले विषादी र अत्यधिक मात्रामा रासायनिक मलले गर्दा त्यो नष्ट पार्यौँ। अब हामीले फेरि तिनीहरूलाई जीवित बनाउनको लागि हामीले फालेका फोहोर, किचनमा फालेका होस्, अफिसमा फालेका होस्, बाहिर बाटामा फालेका होस्, जो डस्टबिनमा हुने फोहोर त्यसलाई मैले एउटा मेसिनको डिजाइन गरेको छु, जुन मेसिनले सबै चिज अलग अलग गरिदिन्छ। सबै चिज एकै ठाउँमा भएपछि पो फोहोर हुन्छ। र हाम्रो घरमा पनि कपडा पनि त्यहीँ छ, ऊ पनि त्यहीँ छ, सबै चिज एकै ठाउँमा भयो भने फोहोर कस्तो फोहोरो घर भन्ने हुन्छ, कोठा कस्तो फोहोरो बनाएको भन्ने हुन्छ। त्यसलाई अलग अलग मिलाएर चाङ्लाएर राख्यो भने त त्यही सफा देखिन्छ।
यो यहाँले गरेको सेग्रिगेसन मेसिनको चर्चा गर्नुभन्दा अगाडि जापानमा जे गर्नुभयो, जापानमा सम्भव छ भने यो नेपालमा पनि गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर यहाँ आउनुभयो।
हजुर, बिल्कुल, हजुर,
जस्तो अघि भन्नुभयो नि, जापानमा अफिस जाँदा बाटो भनेको पुरानो हुन्थ्यो, फर्केर आउँदा नयाँ भइसकेको हुन्थ्यो।
हुन्थ्यो, नयाँ हुन्थ्यो,
यहाँ त अब तपाईँ जहाँबाट आउनु भएको छ, बुटवलबाट आउनु भएको छ, काठमाडौँ आउँदा बुटवल नारायणघाट सडक खण्ड कति वर्ष भयो, कति वर्ष भयो, म पनि त्यही बाटो हिँड्छु, यहाँ पनि त्यही बाटो हिँड्नुहुन्छ।
बहुत बहुत दुःखसित आइयो। हजुर,
यहाँ त वर्षौँका कुरा भइसके, त्यहाँ निमेषका कुरा थिए जापानमा। ठिक छ, तपाईँ त्यो पवित्र उद्देश्य बोकेर आउनुभयो, त्यहाँका बनेका घरका स्ट्रक्चरका कुरा गर्नुभयो, त्यहाँको कृषि प्रणालीको कुरा गर्नुभयो, यो नेपालमा अप्लाई गर्छु भनेर आउनुभयो।
हो,
सम्भव छ त यहाँको राजनीतिक अवस्था देख्दा तपाईँ जे उद्देश्य बोकेर आउनुभएको थियो, जे सपना बोकेर आउनुभएको थियो, यहाँका मान्छेहरू हायल कायल भएर देश छोड्दैछन्, ब्रेन ड्रेन भएको भइछ। तपाईँले त्यो जे कुरा उद्देश्य बोकेर यहाँ आउनुभएको छ, यहाँको यो अवस्था देख्दा सम्भव छ?
बिल्कुलै सम्भव छ। अलिकति सरकारले साथ दिनुपर्छ, लगानीको मेसो जो गरिदिनुपर्छ। त्यसको लागि मैले अघि भनिसकेँ, मैले फोहोरलाई मोहर बनाउनको लागि त्यसलाई कुहिने अलग, सिसा अलग, फलाम अलग, प्लास्टिक अलग बनाउने मेसिन बनाएको छु। कस्तो मेसिन हुन्छ भने त्यो हामीले केमा फाल्छौँ फोहोर, प्लास्टिक
होइन, तपाईँले फोहोरलाई सेपरेसन गर्दैमा, सेग्रिगेट गर्दैमा अब यहाँले भने जस्तो देश विकास भइहाल्छ, समृद्धि आइहाल्छ, सुख आइहाल्छ, कसरी त्यो एउटा यहाँले गरेको इनोभेसनले नै त्यो क्रान्ति ल्याइहाल्छ भने कसरी गर्न सकिन्छ?
सेग्रिगेट गर्ने, त्यतिले मात्रै होइन, म आउँदैछु, म भन्दैछु,
ल ल सुरुवात गर्नुहोस् त। ल,
त्यो मेसिनले कुहिने अलग, प्लास्टिक अलग, सिसा फलाम अलग अलग बनाइदिन्छ। हामीले फाल्ने फोहोर भनेको प्लास्टिकमा, बोरामा अथवा कपडामा पोको पारेर फालिन्छ। त्यो मेसिनले चराचुरुत सबै च्यातिदिन्छ। च्यातिदिएपछि त फोहोर त पुग्यो नि। कुहिने जति साना कुहिनेहरू तल बेल्ट कन्भेयरबाट कुहिने मेसिन छ मसँग, त्यो मेसिन छ, त्यसले अलग अलग बनाइदिएपछि कुहिनेबाट हामीले ग्यास सकेसम्म त्यसबाट ग्यासै निकालेर मल,
तपाईँसँग छ त्यो इनोभेसन मेसिन बोकेर यहाँ आइदिया भए कति गजब हुन्थ्यो, देखाउन पाइन्।
मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रमा महावीर पुनज्यूलाई डेमोन्स्ट्रेसन गरेर देखाइसकेको छु। उहाँले किचनबाट फोहोर ल्याएर त्यसमा हालेर मैले हातले चलाउने सानो मेसिन बनाएको यो डेमो पिस हो। उदाहरणको लागि यसो गरी सम्भव छ भनेर
ल ठिक छ, हजुर।
यसबाट निस्किने रिसाइकल हुने फलाम मैले भने नि, यो उसले त्यो
यसले काम कसरी गर्छ भनिदिनुहोस् त। जस्तो मेरो एक डस्टबिन फोहोर छ होइन,
एक डस्टबिन होइन, मैले काठमाडौँभरिको एकै ठाउँमा लगेर खन्याइदिने हो।
ल काठमाडौँभरि पञ्चरे डाँडाको फोहोर छ, ल
फोहोर लगाएर त्यहाँ खन्याइदिएपछि त्यो उसले तल झार्छ, अनि त्यो काँटीले प्लास्टिक तान्छ, च्यात्छ, टुक्रा टुक्रा बनाउँछ प्लास्टिकलाई उडाएर उतातिर अर्को ठाउँमा लगिन्छ, त्यो रिसाइकलको पाटोमा छुट्टै जान्छ। फलामलाई एउटा म्याग्नेट राखेपछि म्याग्नेटले फलाम जति तानिदिन्छ, सिसाहरू त्यहीँ अड्किएका हुन्छन्, त्यसलाई उसले निकाल्नु पर्ने हुन्छ, सिसा निस्किन्छ। अनि त्यो कुहिनेबाट चाहिँ नि मल बनाउनु पर्छ। सकेसम्म त्यसलाई लगानी अलिकति बढ्न सक्छ, ग्यास निकालेर मल बनाउनु पर्छ। तर यति मलले मात्रै पर्याप्त हुँदैन। यति मल गर्दैमा हाम्रो हुन त यो मैले काठमाडौँमा मात्रै गर्ने सोच होइन, हरेक सहरहरूमा जहाँ बस्ती बाक्लो छन्, जहाँ यस्ता फोहोरहरू उत्पादन हुन्छन्, ती सबै सहरमा गर्ने हो। र पनि हामीलाई मल पर्याप्त पुग्दैन
जस्तो किसानलाई सबैभन्दा समस्या भनेको असार लाग्यो भने धान रोप्दा मल छैन, हाहाकार छ सधैँ, होइन?
हो। त्यो मल हामीले फ्रीमा दिनुपर्छ किसानलाई,
त्यो रासायनिक मल जसले माटो पनि बिगारेको छ, स्वास्थ्य पनि बिगारेको छ र त्यो पनि पाइँदैन, फेरि समयमा पाइँदैन।
अझै त्यसमाथि विषादी त्यो पनि पाइँदैन, त्यो पनि पाइँदैन
जब धान रोपिन्छ मल पाइँदैन, जब धान भित्राउने बेला हुन्छ मल पाइन्छ, होइन?
हो।
अब यस्तो समस्याबाट हामी आक्रान्त छौँ। यहाँले जे कुराको इनोभेसन गर्नुभएको छ, यहाँले गरेको यो नेपालभरिको फोहोरलाई चाहिँ यसरी सेग्रिगेसन गर्दाखेरि त्यहाँबाट यहाँले भनेको मल जसरी उत्पादन हुन्छ, यसले नेपालको कृषि प्रणालीमा मल पुग्छ?
आमूल परिवर्तन आउँछ, तर यो मलले मात्रै पर्याप्त हुँदैन। यसको लागि मैले अर्को काम छानेको छु, जुन काम भन्दाखेरिमा अलिकति जटिल लाग्न सक्छ, अलिकति पत्याउन अपत्यारिलो लाग्न सक्छ। जुन काम मैले गरेरै देखेरै भोगेरै आएको छु त्यो हो चाइना, जापान, अमेरिकाले जस्तो मानव मलमूत्रबाट ग्यास निकालेर मल बनाउने, त्यो पनि मल हो। हाम्रो इकोसिस्टम हामीले ब्लक गरिदियौँ। जुन इकोसिस्टम यहाँ घाँस खान्छ, यहाँ फल खान्छ, यहाँ फुल खान्छ, फेरि एउटा माछा मासु खाने जनावरले यी सबै जन्तुलाई खाइदिन्छ। हामी अझै खानेले माछा मासु पनि खान्छौँ, हामीले फलफुल दुध दही सबै मिलाएर पोसिलो आहार युज गर्ने मान्छे, हाम्रो मल किन मल बन्दैन सक्दैन? हामीले नजानेर हो, हामीले त्यो सिप नभएर हो। त्यो अति नै उर्वरा मल बन्छ, त्यसबाट ग्यास निकालिन्छ, ग्यास पनि पर्याप्त मात्रामा पुग्छ हामीलाई। इन्डियामा सिएनजी ग्यासबाट चाहिँ नि ट्रकहरू चलाउन थालिसकेका छन् मलमूत्रबाट, मान्छेको मलमूत्रबाट।
मान्छेको मलमूत्रबाट तपाईँ गर्न सक्नुहुन्छ त्यो
सक्छु नि, मैले गरेरै आएको छु, देखेरै आएको छु।
भनेको? यसलाई अझै विस्तृतमा भनिदिनुहोस् त कसरी
विस्तृतमा म बताउँछु। जस्तो हामीले घरमा अथवा वरपर छरछिमेकमा सेफ्टी ट्याङ्की भरियो भने ट्याङ्कर बोलाएर तानेका त देखिरहेका छौँ। हामीसँग त्यस्तो सुविधा छ कि एउटा ट्याङ्कर फोन गरेको भरमा बोलाएर आइदिन्छ र सर्टेन पैसा लिएर तानिदिन्छ। हामीले त त्यो फ्रीमा तानिदिन्छौँ। हरेक घरको हरेक समयमा गएर फ्रीमा तान्ने हो। फ्रीमा तानेर एउटा ठुलो साइलो बनाइएको हुन्छ, बनाउनु पर्छ। त्यो साइलोमा ट्याङ्करको पाइप कत्रो छ, त्यो पाइप अनुसारको फिटिङ हुने पाइप निकालिन्छ र त्यहाँ जोड दिएपछि त्यो ट्याङ्करले त्यहाँ अनलोड गरिदिन्छ सबै। त्यहाँ अनलोड गरेपछि त्यो माथि कभर भएको गुम्बक टाइपको हुन्छ त्यो साइलो, माथिपट्टि पाइप हुन्छ, त्यो पाइपबाट ग्यास निस्किन्छ। अनि त्यो मल जो ग्यास निस्किसकेपछि त त्यो गनाउँदैन। जो हामीले खाने खानाहरू हाम्रो दाँतले जति चपाउँछ, त्यो जति मसिनो बनाएर खाइन्छ त्यति नै डाइजेस्ट गर्ने हो। पेटले अलिअलि आन्द्राले च्यापेर होडाङ होडुङ पारेर रस एब्जर्ब गर्ने त हो। हाम्रो त्यस्तो गाई भैँसीले जस्तो चाहिँ नि उग्राउने प्रविधि हाम्रोमा छैन। गाई भैँसीको बाख्राको जस्तो सातपत्रै हुँदैन हाम्रो। हामीले खाएको चिज त जस्तो छ त्यसैलाई अलिकति एसिडिक उसले अलिक केही मात्रामा गलाएर रस एब्जर्ब गर्ने हो हाम्रो शरीरले। त्यहाँ पिस्ने कुखुराहरू, चराहरू, चराचुरुङ्गीहरूको जस्तो पाङ्रा पनि हुँदैन, उनले त ढुङ्गा पनि खाएर पचाउँछन्। हाम्रोमा त्यो सिस्टम नहुने भएको हुनाले अत्यधिक मात्रामा अनडाइजेस्ट खाना हामीले मलत्याग गरिरहेका हुन्छौँ। त्यो भएको हुनाले त्यहाँ ग्यास बढी हुने हुनाले दुर्गन्धित हुन्छ। त्यसलाई घिन मान्नु पर्दैन, हामीले हातले चलाउने छुने होइन, दुर्गन्धित हुन्छ। त्यो दुर्गन्धित भनेको ग्यास हो। त्यो ग्यास निकालिसकेपछि त त्यो नगनाउने चिजलाई लगेर के गरिन्छ त भन्दा माटोमा मिसाइन्छ।
त्यो मल हुन्छ?
माटोमा मोलेर एउटा मिक्सर जस्तो एउटा ठुलो बनाउनु पर्छ। त्यो बनाएपछि त्यसमा त्यो लेदो खन्याइन्छ, त्यहाँ माटो पनि खन्याइन्छ। माटोले मात्रै हुँदैन, किनभने हामीले खानेले माछा मासु पनि खानुहुन्छ, नभए दुध दही घिउ, हामीले तेल बिना त तरकारी पकाउँदै पकाउँदैनौँ। त्यसले गर्दा हाम्रो मलमूत्र लेस्याइलो पनि हुन्छ। अनि त्यहाँ किरा गडेउला गोब्रेउलाहरू एकैचोटि एट्याक गर्न सक्दैनन्, त्यो पानी पनि छिर्न सक्दैन, हावा पनि छिर्न सक्दैन त्यसमा। त्यो भएको हुनाले त्यो नकुहिनु बढी दुर्गन्धित भइरहनुको कारण त्यो हो। त्यसबाट हामीले ग्यास निकालिदिएपछि गनाउँदैन र माटो मिसाइसकेपछि माटोमा पनि लेसाइलोपना त रहिरहन्छ। त्यो भएर त्यसमा धानको खस्रो भुस मिसाइन्छ। 10 भाग माटो मिसाएर त्यसलाई बुरबुर्तको बनाइन्छ र एक भाग भुस मिसाइदिएपछि के हुन्छ भने फ्रिक्सन हुन्छ किरा गडेउला गोब्रेउलाहरू चल्नलाई। त्यो भएपछि माटो खुकुलो हुन्छ, किरा गडेउला गोब्रेउलाहरू अझै ब्ल्याक सोल्जर भन्ने एउटा यति किरा, यस्तो किरा हुन्छ, त्यसले यति धेरै बच्चा उत्पादन गर्छ र त्यसले यति धेरै मात्रामा खान्छ कि त्यो जापानमा त्यो ब्ल्याक सोल्जर भन्ने किरा हुन्छ, त्यो हामीले यहाँ पनि पाइन्छ।
माटो खुकुलो हुन्छ।
अलिकति भएपछि अरू त आफै रिप्रोड्युस हुन्छ। त्यो सबै तिनले खाइसकेर जो तत्त्व भएको छ त्यो उनीहरूलाई इनर्जी हुने चिज जम्मै त्यो खाएर उनीहरूले के गर्छ त भन्दा अब बिरुवालाई पोसिलो हुने मल बनाइदिन्छ। त्यो मल बनाउनलाई 6 महिनादेखि 8-9 महिना 1 वर्ष लाग्छ। त्यो डम्पिङ गरेर राखिदिने हो। त्यहाँ बेला बेलामा पानी स्प्रे गर्नुपर्छ, किरा गडेउलाहरू सुक्खा भयो भने हिँड्न सक्दैन, त्यसलाई ओसिलो बनाउनुपर्छ सर्टेन समयको लागि। अनि त्यसपछि त्यो उनले खाएर हावा छिरेर प्रकृतिले आफै कुहाइदिन्छ नि। जब कुहिने जस्तो हामीले बनाएपछि एक वर्षमा कुहिँदैन केही चिज। एक वर्षमा त हामीले चामलै फाल्यौँ भने पनि जमिनमा त आफै कुहिएर जान्छ नि, माकिएर सडेर मल बन्छ। त्यस्तै त्यो पनि मल बन्छ। अनि त्यसलाई ल्याब परीक्षण गरिन्छ, त्यसमा हानिकारक किराहरू छ कि छैन, ब्याक्टेरियाहरू, बरु त्यो बिरुवाको जरा खाइदिने हुन्छ, कोही कोही मान्छेलाई हानिकारक हुन्छ, त्यो ल्याब परीक्षण गरिन्छ। जब त्यो शुद्ध छ भनेपछि त्यसलाई चालेर, त्यो चाल्न जरुरी हुन्छ, किनभने त्यसमा हामीले अब टोयलेट भनेपछि त अब के के हुन्छ टोयलेटमा, अब अहिले भन्दा नराम्रो होला, अब नकुहिने चिज पनि हुन्छ नि, प्लास्टिकहरू जस्तो कन्डमहरू हुन्छ, तिनी खेतमा हाल्ने होइन, त्यसलाई चाल्न पर्छ। चालेर मसिनो बुरबुर्तको धुलो मल मात्रै हामीले प्याकिङ गरेर किसानको,
अब त्यो मललाई बेच्ने हो, त्यो बनाएको मललाई।
त्यो किसानलाई फ्रीमा दिनुपर्छ।
अब होइन, त्योभन्दा अगाडि जस्तो तपाईँले सेफ्टी ट्याङ्कीमा भएको फोहोर दिशा भनौँ न,
मल दिशा नै हो हाम्रो, हामीले त्याग गरेको दिशा पिसाब।
मलमूत्र भनौँ न, त्यसलाई तपाईँले जुन प्रविधि जुन टेक्नोलोजीको कुरा गरिराख्नु भएको छ नि, हामीले जसरी गर्छौँ त्यहाँबाट हामीले ग्यास निकाल्यौँ, त्यो ग्यास चाहिँ खाना पकाउनमा प्रयोग भयो, घरमा भान्सामा प्रयोग भयो,
हजुर, सबै खाना पकाउन, गाडी चलाउन, पेट्रोल गाडीमा त सिलिन्डर जोडिदिए हुन्छ कार्बोरेटरमा लगाएर सिधै।
गाडी चल्छ।
ल सिएनजी ग्यासको ट्रकै छ त इन्डियामा त्यत्र,
तपाईँले पनि चलाइदिन सक्नुहुन्छ नेपालमा गाडी,
किन नसक्नु? सिएनजी ग्यासको ट्रक किनेपछि त सिएनजी ग्यासले चल्ने त हो नि।
होइन होइन। अब नि जस्तो एउटा सेफ्टी ट्याङ्कीबाट हुने हो, एक घरको परिवारको हुने हो, सामूहिक रूपमा हुने हो, कति मात्रामा चाहिने हो, एकजनाको घरको परिवारले हुने हो कि यो चाहिँ कसरी गराउनुहुन्छ त तपाईँले?
यो काठमाडौँमा लगभग 100वटा ट्याङ्कर हुन्छ, उनको कामै जाने तान्ने ल्याउने, घर प्रत्येक घरमा घरले निःशुल्क तानिदिने।
प्रत्येक घरमा त्यो निःशुल्क हो कि घरले
घरले के गर्नुपर्छ भने सेफ्टी ट्याङ्कीबाट पाइप निकालेर एउटा बाटोसम्म पोइन्ट ल्याइदिनुपर्छ, अथवा घरको बाहिरतिर हुन्छ नि जहाँ सेफ्टी ट्याङ्की छ त्यसको बाहिरपट्टि मुख निकालेर पाइप राखिदिनुपर्छ, ढक्कन लगाएर बन्द गरेर राखिन्छ। जब ट्याङ्कर जान्छ त्यो खोल्छ, पाइप हाल्छ, त्यहाँबाट तानेर लैजान्छ।
अनि यसले त काठमाडौँका नदी नाला पनि सफा हुने भयो नि त, त्यहाँ त ढल जाने भएन फेरि। यो त अर्को एउटा एक काम दुई पन्त भने जस्तो यो त बहुआयामिक रहेछ नि, यो त बहुउद्देश्यीय रहेछ।
काठमाडौँका नदी नाला सफा मात्रै होइन, प्लास्टिक हुँदैन, फोहोर हुँदैन, सहर सफा हुन्छ, दुर्गन्ध हुँदैन, सुगन्ध हुन्छ। अनि त्यसपछि यति मात्रै होइन, हामीले खाद्यान्नमा हामी आत्मनिर्भर हुन्छौँ, खरबौँ रुपियाँ बच्छ, ग्यासबाट खरबौँ बच्छ सरकारलाई। हामीले 300मा बेचे हुन्छ ग्यास, हाम्रो आफ्नो उत्पादन छ त, जति पनि छ त ग्यास,
यो व्यक्तिगत रूपमा त गर्न सम्भव छैन, सरकारले हो।
व्यक्तिगत हुँदैन, सरकारले गर्नुपर्छ। सरकारकै मातहतबाट मल जति किसानलाई फ्रीमा पुर्याइदिनुपर्छ। किसान जापानमा के गरिन्छ भने माटो ट्रिटमेन्ट भनेको सुन्नुभएको छ? माटो ट्रिटमेन्ट कसो गरी गरिँदो रहेछ जापानमा भने खेत एकचोटि जोत्यो, 4 इन्ची 5 इन्ची 6 इन्ची जति यति माटो सबै सोहोर्यो,
जोतेर
जोतेर सबै सोहोरेर ट्र्याक्टरमा होस् टिप्परमा होस् लोड गर्यो ल्यायो, माटो खनाइदिए मल भरेर लैजा, माटो खनाइदिए मल भरेर लैजा। त्यो माटोलाई के गर्ने त भन्दा त्यहाँ त्यो हाम्रो त्यो लेदो हुन्छ नि मलमूत्रको दिसा पिसाबको, त्यो लेदोमा मिसाएर त्यसलाई पकाउने सिस्टम भन्दो रहेछ। त्यो मल माटोसहितको मल बल्ल ट्रिटमेन्ट भयो। हामीले ल्याबमा लगेर माटो जाँचेर केही पनि हुँदैन। विदेशीहरूले, अमेरिकनहरू अरू देशकाले भन्छन् नि माटो ट्रिटमेन्ट गर, माटो ट्रिटमेन्ट गर, हामीलाई अर्ध बुद्धि दिए, हामीले जानेनौँ। त्यो 5-6 वर्ष 7-8 वर्ष जब उत्पादन कम हुन थाल्छ नि, हरेक वर्ष गर्नु पर्दैन, त्यति गर्नुपर्छ। त्यो गरेपछि हामीले खेतबारीमा हालेका मलहरू बगेर वन जङ्गलमा जान्छ। हामीले वन जङ्गलमा पस्यो कि जरिमाना, रुख काट्यो कि जरिमाना,
केही गर्नै भएन।
गर्नै भएन।
सामुदायिक वनका नाममा गाई चरन पनि बन्द भए।
सामुदायिक वन पनि गाउँमा हो, गाउँमा घरै रित्तो भयो, सबै मान्छे छैन। अनि दाउरा काट्न गयो, हरिया काट्यो भने जरिमाना, सुकेका मात्रै काट्न पाइने, डढेलो लगाइदिन्छन्। वन जङ्गल विनाशतिर गइरहेको छ। हाम्रो नङ जस्तै रुखको जरा हरेक सिजनमा बढिरहेको हुन्छ, त्यसले खाना त खोज्नु पर्यो नि, बढिरहेको हुन्छ, सोसिरहेको हुन्छ, उसले चपाउने खाने भन्ने त हुँदैन, रस एब्जर्ब गर्ने हो। त्यो मल हामीले बन्द गरेर थुनेर राखिदियौँ, यहाँ इकोसिस्टम ब्लक गरिदिएपछि अब वन जङ्गलमा बाँदर कसो गरी बस्ने, के खाएर बस्ने? न अब फलफुल फल्छ जङ्गलमा, न घाँस। हरेक सिजनमा माथि पालुवा पलाइरहेका हुन्छन्, त्यही पालुवा टिपेर खान्थ्यो फल नभएको बेला, त्यो पनि छैन। तल घाँस दुबो हुन्थ्यो कि
अहिले त झन् घाँस दुबो धेरै भयो नि त सर, मान्छेलाई वनमा केही काट्न पनि दिएको छैन, केही
छैन। बर्खामा धेरै भयो, हिउँदोमा सुक्खा,
किन हुन छाड्यो त हिउँदमा?
मल भएन।
म हिजो कहाँबाट जान्थ्यो त मल?
बारी हामीले खेतमा बारीमा हालेका मल बगेर पानीले बगाएर हावाले उडाएर लैजान्थ्यो। रुखको जराले पनि आफै सोसेर पनि लिन्थ्यो। एउटा रुखले सक गरेको मल एउटाले मात्रै खाँदैन, उसको त पोखिएर जान्छ नि, अर्कोले खान्छ, अर्कोले खान्छ। हाम्रो रुट बन्ने प्रक्रिया रोकियो जङ्गलमा, घाँस दुबो भएन, किरा फटेङ्ग्रा त्यहाँ बस्न पाएनन्, चराचुरुङ्गीले त्यहाँ खान छोडे, इकोसिस्टमै बिग्रियो।
इकोसिस्टमै बिग्रियो।
अनि अन्नमा धेरै किरा लाग्न थाले, किन उनले खाने चिजै छैन। गाई भैँसी कोही कुनै पनि कृषि फार्ममा गाई भैँसी पालेका ठाउँमा यो भाटा देखिएको हुन्छ, मलै छैन, घाँसमा रसिलै रसै छैन, पोसिलै छैन। न्युजिल्यान्डको म गाईको विषयमा मैले अलिकति अध्ययन गरेको मान्छे हुँ। त्यो ब्याउनी भएछ कि भएको छैन भनेर पनि त्यो भित्र हात हालेर छामेर पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी न्युजिल्यान्डमा एउटा फार्ममा 10,000देखि 15,000 20,000 गाई हुन्छन्। कसो गरी पाल्दो रहेछन् त तिनीहरूले भनेको, के को दाना खुवाउनु त्यत्रा गाईलाई, के को कुँडो खुवाउनु, चर्न विशाल मैदान छ काठमाडौँ जत्रो, एक हप्ता यता छोडिदिएछ, बिहान म्युजिक बजाउँछन्, गाई लाइन लाएर ठेलमठेल दुध दुहुने ठाउँमा 100-200वटा लाइन छ, ठ्याक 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 मेसिन लगाइदिँदै जान्छ। यता भ्याउँदाखेरिमा उताको गाईको दुहेर भ्याइयो, उताबाट निस्किन्छ, फेरि आउँछ गाई, अरू नयाँ गाई आउँछ, फेरि नयाँ गाईलाई लगाइदियो, गएर कन्टेनरमा जम्मा भएर बस्छ। अनि कुन डेरी फार्मले कति दुध लैजाने हो, उनीहरूको रेसियो हिसाब अनुसार पाइप जोडिदिन्छ, यति लिटर भन्छ, ट्रक्क ट्याङ्करमा यति लिटर भनेर हाल्यो, ट्याङ्करमा भरियो, गेट बल्ब बन्द गरिदिन्छ, आफ्नो पाइप समेट्छ, जान्छ।
ए तीबाट जान्छ पानी भरिया जस्तो।
लगाएर चिज बनाउने हो कि दही बनाउने हो कि दुधै प्याकिङ गरेर बेच्ने हो कि उसले त्यो प्रोसेस गर्छ। दसौँ हजार होइन बिसौँ हजार गाई एउटा फार्ममा हुन्छ।
अब हामी कहाँ त तपाईँले त्यो चरण भन्नुभयो नि, हामी कहाँ त अन्न खुवाउने, घरभित्र थुनेर राख्ने, त्यो मल यहाँसम्म लागेको हुन्छ, त्यो त्यही मल पनि त्यहीँ छ, फोहोर छ, चरण त बन्द भइसक्यो त सबै, खर्क त बन्द भइसक्यो,
त्यो भएर यो मल युज गरेपछि घाँस रसिला उम्रिन्छन्, पोसिला उम्रिन्छन्, हुन छोड्यो नि घाँसमा पनि।
घाँसमा पनि रस हुन छोड्यो है।
मकाई फल्दा रसिलो फल्छ, गहुँ फल्दा पोसिलो फल्छ, धान फल्दा त्यस्तै फल्छ। हाम्रो शरीर पनि यो भुँडी लगाएको शरीर हुँदैनन्। थोरै खाएर इनर्जी पुग्छ भने धेरै किन खाने, थोरै खाने। विदेशी
यो कहाँबाट बिग्रिएको छ त्यो सिस्टम कहाँनिर? जस्तो न्युजिल्यान्ड सिस्टममा छ क्या?
सिस्टम हामीले नजानेर
होइन, तपाईँले मैले व्यक्तिगत रूपमा गर्न त सक्दैनौ नि यो।
व्यक्तिगत रूपमा गर्न सक्दैनौँ। त्यही भएर म भौतारिरहेको छु, तपाईँलाई खोज्दै खोज्दै आएँ, तपाईँबाट केही सम्भव हुन्छ कि, कुरा पुग्छ कि ठाउँमा। यो त मैले आम जनसमुदायलाई
तर यस्ता कुरा धेरै भयो नि सर। जस्तो योभन्दा अगाडिको स्थानीय चुनाव हुँदा बालेन शाहले काठमाडौँमा बडो चर्चा गर्नुभयो, हुन त यहाँको सहरमा पनि त्यो चर्चा भयो होला, मेयरले गर्नुभयो होला, अरूको मेयरले पनि गर्नुभयो होला, सबै गर्छु भन्नुहुन्छ नि, फोहोर व्यवस्थापन गर्छु, पानीको व्यवस्थापन गर्छु, घाँसको व्यवस्थापन गर्छु, चरनको गर्छु, गाईको गर्छु, या गर्छु, यो पानीको गर्छु, तर ती बोलीमा मात्रै सीमित भए किन हुँदैन त यहाँ?
किन हुँदैन भने हामीले जानेकै छैनौँ। हामीलाई त्यो
अनि तपाईँ जानेका मान्छेहरू गरेर देखाइदिनुहोस् भनेर हामी भन्छौँ क्या,
गर्न पाइनँ मैले।
कसले रोक्यो तपाईँलाई?
खोइ त मैले अब प्रधानमन्त्रीज्यूको त नम्बर पाइनँ। मैले उहाँको सल्लाहकार विष्णु रिमाललाई मैले अघि तपाईँले हेर्नुभयो त्यो भिडियो, रिपोर्टर्स क्लबमा कार्यक्रम गरेको भिडियो पठाएँ।
एउटा कुरा, अहिलेका प्रधानमन्त्रीको अत्यन्तै विश्वासपात्र, उहाँभन्दा मुनिको विष्णु पौडेल अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, संयोगले उहाँ तपाईँकै गृह जिल्लाको हुनुहुन्छ,
विष्णु पौडेलज्यूलाई मैले भोट हालेको मान्छे हो, उहाँलाई मैले ज्ञापन पत्र दिएँ, ल न हजुर यो मैले अनुरोध गरेँ, यो गर्न बाटो मिलाइदिनुहोस् भने उहाँले पनि सुन्नुहुन्न।
खोइ त अनि उहाँलाई भेटेर त भन्न सकिन्छ नि। राजनीतिबाट अलिक किनारा लागेछन्, उनी पनि तपाईँकै जिल्लाका हुन्,
जिल्लाको हो, उहाँ त मेरो निर्वाचन क्षेत्रभन्दा अर्को निर्वाचन क्षेत्रको हो।
जहाँ भयो भने जिल्ला त एउटै हो नि।
मैले अब बुटोलमा मेयरलाई भेट्न पाइनँ, बालेन शाहलाई मैले ज्ञापन पत्र दिएको छु।
यो तपाईँले भनेको कुरा चाहिँ सम्भव हो कि गफ हो भन्ने कुरामा चाहिँ मान्छेले बहस गर्नुपर्ने भयो।
अब मैले टेक्नोलोजी सहित तपाईँलाई भनिदिएँ त अब
होइन, यस्ता मैले त गफ भनेन कि मान्छेले भन्छ नि, अब जस्तो यस्ता टेक्नोलोजी लिएर आउने थुप्रै आए, थुप्रै छन् क्या।
हो।
बालेन शाह आफै टेक्नोलोजी प्रस्तुत गर्नुहुन्थ्यो क्या,
यो कुरो प्रधानमन्त्रीले सुन्नुभयो भने बुझ्नुहुन्थ्यो। अब घर घरमा पाइप, ग्यासको पाइपलाइन पुर्याउँछु भनेको उहाँ टेक्निकल मान्छे भएको भए सक्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, तर उहाँको ज्ञान छैन त्यता।
उहाँले पुरा सोचाइ त ल्यायो नि उहाँले। सर टेक्निकल मान्छे नै चाहिन्छ र सबै देशमा टेक्निकल मान्छे नै यो देशको त्यो तत्त देशको छैन नि, उनीहरू सल्लाहकार हुन्छ नि।
हुनै पर्छ भन्ने छैन। राइट ब्रदरहरू वैज्ञानिक इन्जिनियर थिएनन्, मेकानिकल पढेका थिएनन्, इलेक्ट्रिकल थिएनन्, तर उनीहरूले साइकलमा चाहिँ नि पखेटा हालेर भिरबाट चाहिँ नि जान्थे। कति ठाउँमा उनको हात खुट्टा भाँचिएको छ। एउटा प्रयासले हुने हो, प्रयास मैले गर्दैछु म। अब
अब तपाईँलाई यो काम सुरुवात, अहिले त तपाईँले सानो मेसिन घरमा बनाउनु भयो, त्यो पर्सनल युजको लागि होला, डेमो पिस हो, त्यो खर्च कति लाग्छ त्यो बनाउनको लागि?
त्यो त डेमो पिस हो देखाउनको लागि। त्यो बनाउन अब अरबौँ लाग्दैन, करोडमा हुने हो, 2-4 करोड, 10-20 करोड कत्रो क्यापासिटीको। अब मैले
एउटा मेसिन भए देशभरिको काम हुन्छ
हुँदैन, काठमाडौँको लागि 3टा मेसिन चाहिन्छ
भनेको काठमाडौँको लागि 3 करोड भनौँ होइन, उपत्यकाभरि 3 करोडले हुने भयो।
उपत्यकाभरिको लागि।
तर यहाँ त ब्रुमर ल्याउनु भएको छ, कहाँबाट कति खर्च गरेर कत्रो टेक्नोलोजीको लागि खर्च गर्नु भएको छ, त्यो पैसाले त हुँदो रहेछ नि। अनि मलमा खर्बौँ रुपियाँ छुट्याइन्छ विदेशबाट ल्याउन,
त्यो खर्बौँ रुपियाँ त के अरबौँ रुपियाँ पनि चाहिँदैन। मलाई दिने हो भने किसानलाई मलै, रासायनिक मलै चाहिँदैन। 5% 10% मात्रै रासायनिक मल भनेको 18-20 अर्बको रासायनिक मल आउँछ अरे। 18-20 अर्बको रासायनिक मलमा
अहिले त खर्बौँ कति पैसा गइसक्यो कि मलमा होइन, 18 अर्बको वार्षिक मल आउँछ ल।
गइसक्यो हो।
अब यहाँको चाहिँ यो काम गर्न कति पैसा लाग्छ
मेरो त करोडमा भने त अरब पनि लाग्दैन।
होइन? त्यो फोहोर सेग्रिगेसन गर्नेको लागि।
काठमाडौँको लागि केही करोड लाग्यो, 10-20 करोड।
अनि मलमूत्रबाट मल बनाउने चाहिँ त्यो तपाईँले अघि जे जे भन्नुभएको थियो ग्यास बनाउने
त्यो त झन् सजिलो, एउटा चाहिँ नि साइलो बनाउने हो, साइलोमा लगेर खन्याइदिने हो, एउटा घुम्ने मदानी जस्तो हुन्छ, मदानी चलाइरहनुपर्छ, ग्यास निस्किरहन्छ, ट्युब एउटा ग्यासको क्याप्सुलमा लगेर त्यो जोडेपछि कम्प्रेसरले तान्छ, त्यो भरिन्छ ग्यास।
भनेपछि यहाँलाई अब यो काम सुरुवात गर्न नि यहाँले भनेअनुसार वन जङ्गल पनि राम्रो हुने भयो, घाँस पनि राम्रो हुने भयो, पशु चौपाया पनि राम्रो हुने भयो, कृषि उत्पादन पनि राम्रो हुने भयो।
सबै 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 किसान
तर अब हामी ग्रिन इनर्जीको कुरा गरिरहेछौँ, कसरी त्यो ग्यास कसरी ग्रिन इनर्जी हुन्छ?
ग्रिन इनर्जी भनेकै यही त हो नि। ग्रिन इनर्जी भनेकै यही हो, सिएनजी भनेको ग्यासै यही हो,
यो कुनै केमिकल हुँदैन।
हुँदैन गोबर ग्यास जस्तो हो गाई भैँसीको।
ए, योबाट बिजुली पनि निकाल्न सकेर बत्ती बाल्न पनि सकिन्छ,
बत्ती बाल्न सकिन्छ,
उद्योग कल कारखाना चलाउन सकिन्छ,
ठुलो ठुलो जेनेरेटरहरू चलाएर चाहिँ नि बिजुली निकाल्न सकिन्छ।
ट्रक ट्याङ्करै चलाउन सकिने,
उद्योग कल कारखानामा ठुला ठुला बोइलरहरू चलाउन हिट गर्न सकिन्छ। सिमेन्ट उद्योगहरूमा चाहिँ नि कोइला फायरिङ गरिरहेको हुन्छ, कोइलाको ठाउँमा त्यो ग्यास फायरिङ गर्न सकिन्छ। बङ्कर ओइल चाहिन्छ सुरुमा सिमेन्ट उद्योगमा प्रिहिट गर्नको लागि, त्यत्तिकै कोइला स्प्रे गरेर त बोल्दैन पाउडर बनाएर, त्यो हिट गरेर बङ्कर ओइल हिट गरेर बङ्कर ओइल स्प्रे गरेर बाल्ने हो, त्यहाँ ग्यासको युज हुनसक्छ। यो त विशाल काम हो, धेरै आर्थिक उन्नति, देशको उन्नति भनेकै यही काम हो।
उन्नति हुन सक्छ।
इको सिस्टम भनेको हामीले ब्लक गऱ्यौँ जोडेपछि त साइकलको पाङ्रा त चलिहाल्यो नि,
इकोसिस्टम भनेको यो ब्लक चाहिँ तपाईँले यहाँनिर मान्छेको मलमूत्र रोकियो भन्न खोज्नुभयो,
हो नि। एकदमै इको सिस्टमै भनेको हाम्रो मलमूत्रबाट रोकियो।
तर अब खुल्ला गरेर खुल्ला दिसा पिसाब गरेर पनि त जान्थ्यो नि त्यो।
खुल्ला दिसा पिसाब गरेर त हुँदैन, किनभने हामीले खाने पानीको स्रोतहरूमा उनीहरू गए पुगे, पानीले बगाएर हैजाको कारण भयो, त्यो गर्नुहुन्न। यो एकदम सेफ्टी ट्याङ्की युज गरेको एकदम राम्रो काम हो। सेफ्टी ट्याङ्कीबाट तानेर ल्याएर मैले भनेकै मेरै भिजनबाट चाहिँ नि मल बनाउनु पर्छ।
अहिलेसम्म नेपालमा यो टेक्नोलोजी प्रयोग भएको छैन।
छैन।
यो तपाईँले गरेको त्यो फोहोर सेग्रिगेसन गर्ने टेक्नोलोजी पनि छैन।
यो technology Japan, China, Korea, America लगायत युरोपियन देशहरूमा भएको छ। उनीहरूले त सर अझै तपाईँले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, टोयलेट पेपर समेत रिसाइकल गर्छन् त्यसबाट। भन्नाले उनीहरू फोहोरी हुन् त, त्यहाँ केमिकल युज हुन्छ, वासिङ हुन्छ, कति प्रोसेस हुन्छ रिसाइकल गर्नको लागि धेरै। अब हामीले त यहाँ त्यो गर्नु परेन, त्यसको टेक्नोलोजी छुट्टै हुन्छ, मैले भन्नु परेन। त्यसलाई रियुज गर्न गरिराखेका छन् टोयलेट पेपर।
हाम्रो छिमेकी मुलुक इन्डियाले त गर्न सकेको छैन सर, हामीले सर
इन्डियामा उयो हामी जस्तै त हो नि, टोयलेट पेपर कतिले 10-15%ले युज गर्ने होला, के को रिसाइकल गर्नु पर्यो त्यतिको लागि।
होइन। तर त्यहाँको जनसङ्ख्या अनुसार यदि
चाइनामा 100% टोयलेट पेपर युज हुन्छ। 100% युज हुँदाखेरि धेरै वेस्ट भयो नि त, जङ्गल त भ्याइन्छ नि नभए त, त्यसलाई रिसाइकल गरिदिन्छ।
होइन, मैले भन्न खोजेँ जस्तो मलमूत्रबाट ग्यास निकाल्ने र मल बनाउने कुरा गर्नुभएको छ नि, अब जनसङ्ख्याको हिसाबले इन्डिया सबैभन्दा बढी जनसङ्ख्या भएको देश, यदि उसले साँच्चीकै यो टेक्नोलोजी प्रयोग गर्ने हो भने त उसलाई न बत्तीको समस्या हुन्छ न मलको समस्या हुन्छ, उसलाई त ठुलो एउटा राहत हुँदो रहेछ।
हो हो, हुँदैन।
उसले किन गरेको छैन यो?
उसले नजानेर, सिप नभएर, यो त अलिकति घिनाउनु अथवा डरलाग्दो, यो कसो गरी गर्ने भन्ने हुन्छ नबुझ्दासम्म। अहिले मैले तपाईँलाई भने यो त सम्भव छ त भन्ने तपाईँको
मलाई पनि जिज्ञासा त बडो लाग्यो होइन,
आत्माले भन्यो कि नै यो सम्भव छ यसो गरी गर्ने हो भने त भन्ने भयो कि भएन?
भयो, तर कुरा गर्न र काम गर्न त फरक छ नि त।
मैले देखेर गरेर आएको छु भन्दैछु त स्वयं मैले।
अनि यो गर्न तपाईँलाई जनशक्ति पनि त चाहिला, फेरि विदेश गएका मान्छेहरूले यहाँ काम पनि पाउने अवस्था देखि
लाखौँ लाखौँ उद्योग सञ्चालन हुन्छ। त्यही कारणले
लाखौँ रोजगारी सिर्जना हुन्छ।
कृषि उत्पादन बढ्नु भनेको हाम्रा जुट मिल, चुरोट कारखाना, त्यसलाई त त्यो चुरोट कारखाना पनि, अनि त्यसपछि गएर चिनी मिल, अनि त्यसपछि गएर धागो मिल, कपडा मिल, अनि हामीले आफैलाई खाद्यान्न पुग्ने भएपछि विशाल विशाल राइस मिल, गहुँ पिस्ने मिल, तोरी मिल, चिउरा मिल,
अनि सबै सम्भव भयो।
सम्भव, जम्मै सम्भव भयो नि। हामी खाद्यान्नमा आत्मनिर्भर हुने बित्तिकै त यति उत्पादन हुन्छ भन्ने जापान कत्रो छ भन्नु त, चाइनाको आधाभन्दा धेरै भेगमा एक बाली हुन्छ। किनभने अक्टोबर नोभेम्बरबाट हिउँ परेको मार्च अप्रिलसम्म हिउँ हुन्छ त्यहाँ। अब मे जुनबाट एक बाली गर्ने हो। इन्डियामा त लगभग 90% जमिनमा त 3 बाली हुन्छ, हाम्रोमा 3 बाली हुन्छ, हिमाली भेग छोडेर पहाडी भेग र तराई भेग। हामीले 3 बाली, किसानले 3 बाली अन्न उब्जायो भने अहिले जहाँ 50 मोरी धान फलेको छ त्यहाँ 80 देखि 90 मोरी धान डेफिनेटली फल्छ। गहुँको बाला धानको झैँ नुगेको हुन्छ,
त्यस्तो स्थिति आउँछ है।
त्यस्तो हुन्छ। अब रसिया र युक्रेनको युद्ध भयो। युक्रेन भनेको कत्रो देश हो, हाम्रोभन्दा केही ठुलो हो,
तर गहुँ उत्पादनको लागि त।
तर त्यो देशले गहुँ निर्यात गर्न नपाएर युरोप, अमेरिका, युरोप, अधिकांश युरोपमा हाहाकार भयो। इजिप्टले इन्डियाबाट गहुँ मगायो एक पानी जहाज, गहुँ हेऱ्यो, हट यो त मान्छेले खाने गहुँ होइन, यो त बङ्गुरको दाना पठाइछस् भनेर फिर्ता गरिदियो। किन फल्छै त्यस्तै, उसले पनि पोसिलो खान पायो भने पो हराभरा फल्छ र उसले नै खान नपाएपछि हामीलाई कसैले
तर तपाईँले यो कुरा गरिरहँदा म त सपनामा छु कि जस्तो लागिरहेछ। खासमा
सपनामा नहुनुहोस्, विपना हो यो।
सम्भव छ, गर्न सकिन्छ, तर स्थानीय सरकारले तपाईँको कुरामा ध्यान दिनु पर्थ्यो।
सम्भव 100% छ।
सानो सानो उबाट चाहिँ मात्राबाट सुरु गर्दा
स्थानीय सरकारले साथ दिनु पर्थ्यो, प्रदेश सरकारले, प्रदेश केन्द्र सरकारले नै गर्नुपर्छ अझै म त भन्छु।
प्रदेश सरकारले दिनु पर्यो, कसैले दिएन। किन नेपालमा चाहिँ यस्तो नि सर, राजनीतिक दलका नेताहरू चाहे 46को परिवर्तन भनौँ चाहे 62 63को परिवर्तन भनौँ, जनताका लागि काम गर्ने भनेर आए, सबै जनप्रतिनिधि भनेर आए, समृद्धिको कुरा पनि गर्छन्, सुखी नेपालीको कुरा पनि गर्छन्, तर गर्नुपर्ने काम नगरेर गफ मात्रै गर्छन्। यी काम व्यवहारिक पक्ष तपाईँले यो औँलाइरहँदा यस्ता काममा किन साथ दिँदैन र नेपालमा केही गरौँ भन्ने युवालाई डिप्रेसनमा पुर्याएर विदेश जान बाध्य किन पार्छ?
अलिकति हाम्रो राजनीति सुधार हुनुपर्छ। राजनीतिमा पनि केही कमी कमजोरी छ। हाम्रो यो संसदीय व्यवस्थामा सकेसम्म मन्त्री नै बन्न पाउनुपर्ने, कमाउनै पर्ने जिम्मेवारी कसको हो त? खै प्रधानमन्त्री ओली हुनुहुन्छ, प्रधानमन्त्रीबाट निस्किएपछि उहाँले के भन्नुहुन्छ, काङ्ग्रेसले कामै गर्न दिएन मलाई, मैले त के के गर्थेँ नि, यो गर्थेँ यो गर्थेँ, काङ्ग्रेसले दिएन, प्रचण्डले अहिले ओलीले दिएन भन्दै हुनुहुन्छ, देउवाले दिएन भन्दै हुनुहुन्छ।
देउवाले भोलि फेरि ओलीले दिएन भने।
भोलि देउवाजी भएपछि फेरि कहाँ एक्लै गर्न पाएको र, ओलीले जम्मै रोकेर कहाँ मैले गर्न पाएँ र? सबै सिस्टम बिग्रिएको यो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। हाम्रो जस्तो देशमा सङ्घीयता चाहिँदैन, खारेज हुनुपर्छ। चाहे संसद होस् चाहे बाहिरबाट होस्, मन्त्री बनाउनलाई प्रधानमन्त्रीलाई जिम्मा दिनुपर्छ। उसले आफ्नो काम गर्नको लागि क्यापेबल अथवा सक्षम व्यक्तित्वलाई ल्याएर मन्त्री बनाउनु पाउनुपर्छ। अनि त्यो सरकार 5 वर्ष टिक्छ। 5 वर्ष टिकेपछि दिगो सरकारले काम गर्न पाउँछ। काम गरेन भने जनताले जवाफ माग्दा किन गरिनस् भन्दाखेरिमा जवाफदेही बल्ल हुन्छ।
अब तपाईँले जहाँ जहाँ काम गरेर आउनुभयो ती मुलुकका नेताहरूको चाहिँ इच्छा शक्ति थियो र काम भएको हो कि त्यहाँ जनताले बाध्य पारे हुन् अथवा तपाईँहरू जस्ता विज्ञहरूले काम गरेर भएको हो कि त्यहाँ चाहिँ कसरी हुन्छ त?
यस्तो हुन्छ, त्यहाँ सरकारको पनि इच्छा शक्ति हुन्छ र इनोभेसन सिस्टम त्यहाँ यति दह्रो छ कि हरेक वर्ष लगानी गर्छ आविष्कारलाई। एउटा आविष्कार बिग्रियो अर्को बिग्रियो भनेर तैँले गर्न सक्दैनस् भन्ने होइन, जबसम्म मैले गर्छु भन्ने हुन्छ तबसम्म लगानी गरिरहेको हुन्छ। एक न एक दिन त उसले आँटेको सक्सेस हुन्छ नि, सरकारको सहयोग हुन्छ।
त्यहाँ सरकारको सहयोग रहन्छ, आर्थिक अभावले पिरलो हुँदैन होइन त?
अमेरिकाले सबभन्दा ठुलो हवाईजहाज बना त भनेर लगानी गरे, A383 दुई तले हवाईजहाज बनायो। उसले कति खर्च गर्यो त्यहाँ, दुईटा यसो गरी जोड्ने कि यसो गरी जोड्ने कि, कति खर्च भयो त्यहाँ डिजाइन गर्दा, त्यसको क्यापासिटीको गर्दा, त्यसको विङ्स कस्तो बनाउने भनेर गर्दा, धेरै तरिकाबाट चाहिँ उसले अनुसन्धान गरेर बल्ल 550 जना बोकेर हिँड्ने हवाईजहाज बन्यो। कति वर्ष लाग्यो। त्यो भएर तिमीहरू गर, खोज, आऊ, तिम्रो भिजन देखाऊ, म तिमीलाई लगानी दिन्छु, म तिमीलाई साथ दिन्छु भन्ने सरकार बन्नै पर्छ, हुनै पर्छ। प्रधानमन्त्री त्यस्तो बन्नै पर्छ। जो पनि युवा छौ, तिमीले केही सिप जानेका छौ, सक्छौ भने अहिले महावीर पुनज्यूले भन्दै हुनुहुन्छ,
म यही कुरा गर्दै थिएँ, महावीर पुनले आविष्कार केन्द्र सुरु गर्नुभयो, उहाँलाई सरकारले ठाउँ पनि दिएन, पैसो पनि दिएन, उहाँले धेरै अनुरोध गर्नुभयो। मैले उहाँसँग मैले धेरैचोटि कुराकानी गरेको छु, उहाँ किताब बेचेर हिँड्नुपर्ने बाध्यता भयो।
उहाँ
अहिले वीरगञ्ज कृषि औजार कारखानाको नेतृत्व लिनुभएको छ।
बाध्यता।
यहाँले उहाँसँग सहकार्य गर्नु भएन आविष्कार केन्द्रमा गएर यस्ता कुराहरू?
मैले सबभन्दा पहिला भेट्न गएकै उहाँलाई हो। त्यो मेसिन लिएर गएर उहाँले पख पख ए किचनबाट फोहोरले भनेर हालेर त्यो चलाउन लगाएर हेर्नुभयो, ल यो मेसिन सक्सेस, यसले काम गर्छ भन्नुभयो। त्यसपछि बनाऊँ न त भन्दा, भाइ तिम्रो योगदानलाई मैले एकदमै कदर गर्छु, तिमीले गर्न सक्छौ। मैले लगानी पनि खोजी खोजी भए पनि गर्थेँ, तर यो मेसिन बनाएर चलाउन फेरि सरकारलाई घुस दिनुपर्छ, सम्भवै छैन राजा, कसो गरी गर्ने? फोहोर उठाएर लैजा नि त भनिदिन्छ, फोहोर त हामीलाई त्यहाँ डम्पिङ गरिदिनु पर्ने होला नि। यो मेसिन चलाउँछु भनेपछि कति पैसा दिन्छस् भन्छ सुरुमा, कसो गरी गर्ने, कमिसन कति आउँछ भनेपछि कसो गरी सम्भव छ?
कमिसन कति आउँछ?
उहाँले मलाई प्रष्ट भाषामा भनेको यही छ,
होइन, हो पनि त यही। तपाईँले मेसिन त बनाउनु होला, त्यो थन्काएर फाल्नुपर्ने हुन्छ।
फोहोर उठाएर लैजा भनिदिएला।
यहाँ कति भाइहरूले, कति दाईहरूले, कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले हेलिकप्टर बनाएर उडाएको भन्ने सुन्छौँ, कसैले प्लेन बनाएर उडाएको सुन्छौँ, कसैले के के नयाँ नयाँ इनोभेसन, ती किन राज्यको मूल धारमा किन आउँदैन?
हजुर हो,
राज्यले किन अपनत्व लिँदैन त्यस्ता कुराहरू?
राज्य मैले अघि पनि भने, राज्य भनेको जनतालाई माया गर्ने, जनतालाई आफ्नो जनता भन्ने हुनुपर्छ। सरकारले हरेक जनता मेरा हुन् भन्नुपर्छ। अहिले केपी ओलीज्यूको सरकार छ, उहाँले हामीलाई जनता मान्नुहुन्छ?
उहाँ आफै झोले भइसक्नुभयो
यदि म नेकपा एमाले समर्थक हुँ भने म उहाँको जनता हुन्छु। काङ्ग्रेस हो भने हुन्छ, राप्रपा हो भने हुन्छ, माओवादी हो भने हुन्छ।
भने राजनीति नै हाम्रो बिग्रिया रहेछ है। ए सर, सबै बनाउनु भयो, यो राजनीति सुधार्ने यन्त्र बनाउन सक्नुहुन्न तपाईँहरूले?
राजनीति बनाउने यन्त्र, सुधार्ने यन्त्र भनेको, सुधार्ने यन्त्र भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हो।
राजनीति सुधार्ने यन्त्र, नेतृत्व सुधार्ने त्यो कसले बनाइदिनु त? अब त्यहाँको उहाँहरू हुनुहुन्छ हालिममा,
अब उहाँहरूले गर्नुपर्छ, एक न एक दिन गर्नुहुन्छ। किनभने अहिले हाम्रो ऋण 27 खर्ब छ, अब यो 82 सालमा अझै 1 खर्ब ऋण लिनुपर्छ, 28 खर्ब पुग्छ। 83 84 2 वर्षमा ती 3 खर्बको दरले 6 खर्ब पुग्छ, 34 खर्ब पुग्छ। चुनाव भनेर 1 खर्ब लिनुपर्छ, 35 खर्ब हुन्छ। अर्को 5 वर्षमा 50 खर्ब हुन्छ। अनि देश त ब्ल्याक लिस्टमा गइहाल्छ। कसले दिन्छ त्यसपछि आफ्नो जिडिपीभन्दा धेरै ऋण भएपछि? यो दिन आउन, त्यो दिन नआओस्, त्यो दिन आउनुभन्दा पहिला
तपाईँहरूले केही काम गरेर देख्न होइन, नेताहरूले बुझ्नुभन्दा पहिला यहाँको टेक्नोलोजी बुझेर त्यो गर्न पाइयो भने त युवा पनि फर्किन्छन्, देश पनि हरियाली हुन्छ, समृद्ध छाउँछ, अनि ऋण त लिन पर्ने थिएन।
नेताहरूले बुझ्नुपर्छ, फर्किन्छन्। मैले काम गर्न पाएँ भने 5 वर्षमा $4000 पर क्यापिटा इन्कम, 10 वर्षमा 8 देखि 12 हजार पर क्यापिटा इन्कम ग्यारेन्टीका साथ हुन्छ। कसो गरी हुन्छ भने हाम्रो खाद्यान्नमा आत्मनिर्भर भएपछि खरबौँ पैसा बच्छ, हामीले किन्नु पर्दैन, रासायनिक मल किन्नु पर्दैन, ग्यास किन्नु पर्दैन। र मैले खोलाबाट ढुङ्गा गिट्टी झिक्ने टेक्नोलोजी बनाएको छु। इन्डिया यति द्रुत गतिमा अघि बढेको छ कि कन्स्ट्रक्सन अथवा त्यहाँको चाहिँ नि रोडवेज रेलवेजहरू यति तीव्र गतिमा काम गरिरहेछ कि उसले गिट्टी जति पनि किन्छ। हाम्रो यो चुरे क्षेत्रबाट सुरु भएका खहरे खोला अथवा साना नदीहरू जो हिउँदोमा सुक्खा हुन्छन् त्यस्ताबाट ढुङ्गा गिट्टी झिक्ने टेक्नोलोजी बनाएको छु, जुन टेक्नोलोजीले बाह्रै महिना ढुङ्गा झिक्न सकिन्छ, गिट्टी झिक्न सकिन्छ, क्रसर चलाउन सकिन्छ, टिप्परहरू चलाउन सकिन्छ, कि जनताहरू आफै पनि रोजगार बन्न सक्छन् एउटा टिप्पर चलाएर। त्यो कसो गरी सम्भव छ त भन्दाखेरिमा हामीले हाइड्रो पावरको लागि ठुला ठुला नदी नै डाइभर्ट गरेर उसको बाटो बदलेर अर्को बाटो लगेका छौँ। इरिगेसनका लागि त्यस्तै गरी नदीको बाटो नै बदलेर लगेका छौँ। त्यस्ता ड्याम बनाउन सक्छौँ भने हामीले त्यो खोलामा चारैतिरबाट स्विमिङ पुल जस्तो माथि वाल उठाउने होइन, बगरको लेभलसम्म 20-25 फिट तलदेखि कङ्क्रिट वाल उठाएर चारैतिरबाट छोडिदिने बनाएर नदी बढ्छ, त्यसलाई थुन्ने पनि होइन, डाइभर्ट गर्ने पनि होइन। नदी बढ्छ, आउँछ, झ्वाम्म त्यहाँ खस्छ, ढुङ्गा गरुङ हुन्छ, तल बस्छ, लेदो माटो र पानी बगेर जान्छ। क्रेनले यस्तो हुकवाला क्रेनले च्याप्प झिक्यो, टडकमा हाल्यो, पठायो, अर्को आउँछ, अर्कोलाई पठायो। हजारौँ टडक हामीले नझिके पनि बालुवा बनेर पिसिएर तल गएकै छ हरेक वर्ष। त्यो पैसा आम्दानी हुन्छ भने खरबौँ रुपियाँ आम्दानी गर्न सकिन्छ एक वर्षमा। असोज कार्तिकसम्म झिक्न मिल्छ, त्यसपछि बर्खा रोकिएपछि खाल्टो बनायो छोडिदियो। चैत वैशाख छेकाबाट फेरि पानी पर्छ, खोलो बढ्छ, फेरि खाल्टो पुरिदिन्छ, फेरि झिक्न सुरु गर्यो, बर्खाभरि झिक्न पाइयो।
यी सबै कुरा चाहिँ नेपालको राजनीति दाउपेचले हुन सकेका छैन जस्तो। जस्तो तपाईँले फोहोर व्यवस्थापन भन्नुहुन्छ, उनीहरू फोहोरमा राजनीति गर्छन्, आफ्ना पार्टीकाले जिम्मा लिने कि ठेक्का, या त फोहोरबाट त अरबौँ रुपियाँ उठ्दो रहेछ नि त मोहर बनाउने।
न अरबौँ रुपियाँ उठ्छ।
अब त्यसमा आँखा गाडेर फलानु पार्टीले त्यो फोहोरको जिम्मा ल्यायो भने मेरो पार्टीले खान पाएन, मेरो पार्टीले ल्यायो भने अर्कोले खान पाएन। यो व्यवस्थापन किन गर्ने? त्यहाँबाट आम्दानी त अरबौँ भएको छ,
हामीले फालेको फोहोर उठाउनको लागि हामीले हरेक घरले पैसा तिर्नुपर्छ। किन तिर्ने हो पैसा? त्यो त सम्पत्ति हो, खोजी खोजी उठाउने हो नि, ल्याउ न हामीलाई। सरकारले त्यसो गरेर उठाउने हो नि, त्यो त जिनिस छ त त्यहाँ, नबुझेर पो हो र
मोहर बनाउने त सम्भव छ।
छ नि।
तर यस्ता नारा धेरै आए, कुरा धेरै आए, तर यहाँले जुन टेक्नोलोजी भन्नुभयो योबाट सम्भावना देखिएको छ। के भन्न चाहनुहुन्छ, कसको ध्यान आकर्षण गर्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत? मैले सोध्न छुटाएका कुनै प्रश्न पनि होलान्, भनौँ भनौँ लागे जस्तो पनि होला यहाँलाई।
मैले सबभन्दा पहिला केन्द्र सरकारलाई नै अनुरोध गर्छु। मेरै क्षेत्रको अर्थमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई मैले विशेष अनुरोध गर्छु, किनकि यो काम गऱ्यौँ भने हामी एक स्टेप माथि उठेर हाम्रो नदी नाला सफा हुन्छ, सहर सफा हुन्छ। काठमाडौँमा एउटा 100 तला 150 तलाको घर बनाइयो भने मलाई त्यो सपना छ, त्यो छतबाट के देखिन्छ होला उता हेर्दा, त्यो बनाउन सम्भव छ। सिप मसित छ, डिजाइन गरौँ,
जे होस्,
इन्जिनियर राखेर डिजाइन गरौँ, आर्किटेक्ट इन्जिनियर सिभिल इन्जिनियर राखेर मैले भन्छु भनेअनुसार डिजाइन गरौँ। त्यस्तो घर बनाउने हो भने हाम्रो काठमाडौँमा राति बास बस्न भनेर इन्डियाबाट कति आउँछन् होला, अरू देशबाट कति आउँछन् होला, त्यो हाइटबाट कस्तो भ्यू देखिन्छ होला।
नेपाललाई समृद्ध बनाउन सम्भव छ।
त्यो सपना साकार पार्नको लागि हाम्रो जस्तो देशमा यस्तो भत्किएका बाटा, धुलै मैलै बर्खा भयो हिलै हिँड्न पर्ने, अनि यी सबैको समाधान मसँग छ।
नाक थुनेर हिँड्नुपर्ने नदी,
सरकारलाई मैले यही भनेर अनुरोध गर्छु, मेरो विचार सुनियोस्, काम गर्न वातावरण मिलाइयोस्, लगानीको प्रबन्ध गरियोस्।
हस्, यस्तो सपना बोकेर, यस्तो सिप बोकेर त्यो जापान त्यस्तो विकसित देशबाट, समृद्ध देशबाट, त्यस्तो पैसा कमाउने ठाउँबाट नेपाल बनाउँछु भनेर आउनु भएको छ।
हस्।
फेरि फर्केर जाउँ जाउँ त लागेको छैन नि यहाँको अवस्थाले,
त्यो म जाँदिनँ, म यहाँ काम गर्ने भनेर आएको मान्छे अब कहाँ जान्छु?
होइन? मन यहाँ त काम गर्ने अवस्थै छैन नि अहिलेसम्म त।
जसरी पनि गर्छु म।
जसरी पनि गर्नु पर्यो। यहाँले यो सपना बोकेर फर्केर आउनु भएको छ मुलुक बनाउनका लागि। तपाईँलाई सम्पूर्ण देशवासी युवाहरूको साथ रहनुपर्छ, हामी जस्ता सञ्चारकर्मीको साथ रहनुपर्छ।
रहोस्।
यहाँले जुन कुरा सार्वजनिक गर्नुभएको छ यसका लागि यहाँलाई स्यालुट छ, बडो खुसी लाग्यो।
मैले स्वदेशमा रहनुहुने आम जनसमुदाय, विदेशमा रहनुहुने आम जनसमुदाय सबैलाई कुरा आवाज उठाइदिएर सहयोग गर्नको लागि अनुरोध गर्छु। खास गरेर अझै विद्वत वर्गहरूले जो बोलिदिएर सुनिने ठाउँमा हुनुहुन्छ उहाँहरूले विशेष आवाज उठाइदिनु होला। हाम्रो देश अति नै अति नै दयनीय अवस्थामा छ,
अहिले दयनीय छ, गरेपछि सम्भव छ।
गरेपछि सम्भावना छ। सम्भावनाको यति छोटो समयमा बोल्दा मैले अझै कति कुरा भन्न छ, कति जानेका ज्ञानहरू छन्, अर्को बसाइमा गरौँला भन्दै म बिदा हुन्छु।
फेरि अर्को बसाइमा गरौँला। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।